यो भेरी नगरपालिका एक कालेगाउँबाट फर्किँदै गर्दा उता देख्न सक्नुहुन्छ यो भेरी नदीको दृश्य। हामी शिवालय मन्दिरबाट फर्किँदैछौँ र यसरी हेर्दा तलतिर अहिले भेरी नदीको फाँट देखिएको छ। बीचबीचमा केही घरहरू पनि छन्। अब हामी फर्किँदै गर्दा अहिले हामी खलङ्गाको यात्रामा छौँ र खलङ्गाको यात्रा हाम्रो जारी नै छ। केही अगाडि हामी बढ्दा यहाँहरूले देख्न सक्नुहुन्छ रमणीय दृश्य। यो बाटो कुनै बेला यो बाटो हामी निकै सकसपूर्ण यात्रा गर्थ्यौँ, पिच थिएन, हिँडेर खलङ्गाबाट कालेगाउँ पढ्नका लागि आउनु पर्थ्यो। र यो शिव माध्यमिक विद्यालय जो प्राविधिक लाइनको पढाइ हुन्छ, त्यसकारण यो प्राविधिक लाइन पढाइ हुने विद्यालय पनि यसै वडामा छ कालेगाउँमा। र यो बाटो चाहिँ हाम्रो तल यो गगने खोला जाने बाटो हो। हामी यहाँनिर छौँ। यसरी आउँदै गर्दा रमणीय दृश्य देख्न सक्नुहुन्छ यहाँले। यो बाटो कुनै समय पिच थिएन, यो बाटो यात्रा मान्छेहरू हिँडेर गर्नुपर्थ्यो भन्दा हामी पनि हिँडेर नै यात्रा गरेको बाटो हो। र यसरी यात्रा गर्दा कष्टपूर्ण नै थियो, किन भन्दा खलङ्गाबाट यहाँ कालेगाउँ आउनका लागि 1 घन्टा जसो नै लाग्थ्यो। केही निर्माण कार्य पनि यहाँ देख्न सक्नुहुन्छ, निर्माण भइरहेका घरहरू पनि छन् कतै। त्यसै गरी यात्रा गर्नका लागि हिजोभन्दा आज धेरै सुविधा नै छ, सुविधापूर्ण यात्रा हामीले गरिराखेका छौँ। यसरी यात्राका क्रममा हामी रमाइलो यात्रा भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ माथि माथिका यी डाँडा काँडाहरू, बस्तीहरू हेरिरहनु भएको छ, हामीलाई देखिरहनु भएको छ। ल हेर्नुहोस्, माथि धेरै माथि खलङ्गाको फाँट, यस्ता मोडहरू पनि छन् है। यो मोडहरूमा चाहिँ हामीले हर्न पनि बजाउनु पर्छ, त्यसकारण हामीले हर्न पनि बजाइराखेका छौँ। किन भन्दा यात्रा गर्ने क्रममा घुम्ती घुम्तीमा मोड मोडमा हामी हर्न बजाएर हाम्रो यात्रालाई जारी छौँ। हामी ट्राफिक नियमलाई उच्च पालना गर्दै हाम्रो यात्रालाई निरन्तरता दिइरहेका छौँ। कतै कतै चाहिँ घरहरू छन्, घरहरू धेरै बनिसकेका छन् यहाँ देख्न सक्नुहुन्छ। मजाको भेरीको फाँट, के मजा भेरीको फाँट छ हेर्नुहोस्। यात्रा चाहिँ यसरी जारी छ हाम्रो। फेरि अर्को मोड छ, यसरी चाहिँ यहाँ तल बाटो छ, अर्को जाने बाटो। अब यहाँ साल रुखहरू चाहिँ कालेगाउँ बित्तिकै धेरै खलङ्गावासीहरू चाहिँ खेत आया उब्जनी हुने खेतहरू पनि यहाँ यो कालेगाउँ क्षेत्रमा छन्, राउत गाउँ क्षेत्रमा छन्। त्यसकारण खलङ्गावासीको अधिकांश जसो व्यक्तित्वहरू जो पुराना पुराना मान्छेहरू हुनुहुन्छ, उहाँहरूले कतिपयले त बिक्री गरिसक्नु भएको छ खेत, तर कतिपयले अहिले पनि यो ठाउँमा भएका खेतहरूलाई यहाँहरूले विभिन्न व्यक्तित्वहरूले चाहिँ लगाइरहनु भएको छ। र त्यो बापत चाहिँ आधा आधा जस्तो लगाउने व्यक्तिले चाहिँ आधा र यहाँ जसको खेत हो त्यो व्यक्तिले आधा अन्नको चाहिँ पालना गर्ने, जसरी चाहिँ आधा आधा अन्न बाँडफाँड गर्ने पनि गरिन्छ। र अधिकांश समुदायले यहाँको चाहिँ खेतमा परालका लागि अथवा चाहिँ त्यो अहिले गहुँको सिजन छ, गहुँको बाली झर्याउँदै गर्दा यो नल जो गाईबस्तु पाल्नुहुन्छ, जसले पशु पक्षीहरूको पालन गरिरहनु भएको छ, उहाँहरूले चाहिँ त्यही परालको अहिले यो गहुँको नल त्यसको आशले पनि अहिले यहाँ खेत लगाइरहनु भएको छ। यो कालेगाउँको यो बस्ती यहाँले देख्न सक्नुहुन्छ। त्यो बस्ती हामी टाढाको बस्ती देखाइराखेका छौँ यहाँहरूलाई, जहाँ गहुँ खेतमा काट्ने क्रम जारी छ। तल हामी माथि आउँदा तल तलका ती डाँडाहरूमा देखिराखेको छ। र यसरी खेती उब्जनीमा पनि कालेगाउँलाई चाहिँ लिने गरिन्छ, जो कृषि जेटिओ प्राविधिक लाइन पनि यहाँ पढाइ हुने गर्दछ 18 महिने। र यो 18 महिने पढाइ यहाँको बस्तीको एउटा महत्त्वपूर्ण परिवर्तनको सम्भागका रूपमा पनि लिने गरिन्छ। र यसै क्षेत्रमा पटक पटक मन्त्री हुनुभएको व्यक्तित्वको बसाइ पनि छ। झन्डै 4-5 पटक उहाँ मन्त्री पनि खाइसक्नु भएको छ। स्वास्थ्य मन्त्री, त्यसै गरी गृहमन्त्री, वन मन्त्री, ऊर्जा मन्त्री लगायतका विभिन्न महत्त्वपूर्ण मन्त्रालयहरू पाइसक्नु भएको व्यक्तित्वको बस्ती पनि कालेगाउँ रहने गर्दछ। अब यो कालेगाउँको सन्दर्भमा यही परिचय यहाँ मैले यहाँलाई राखेँ। अब हामी केही बेरमा स्याला पुग्दैछौँ। यो ढौरी फुल भनिन्छ। ढौरी फुलको चाहिँ उब्जनी यहाँ यो परम्परादेखि नै चाहिँ भइराखेको छ। जस्तो गाउँमा जाँदा एउटा झारको नाम चाहिँ माओवादी झार भनिन्थ्यो, अहिले यो बनमारा पनि भन्ने गरिन्छ कतिपय, तर यहाँको बस्तीले चाहिँ यो ढौरी फुल भनिन्छ। हेर्नुहोस्, यो उजाडपूर्ण यो झार कहाँबाट आएको हो? यो त सारा लगभग लगभग यो बस्ती नै ढाकिया छ यसले। यो बस्तीले चाहिँ पुरा लगभग वन नै ढाकिदिने होइन। यसको लगभग करिब करिब जरा नफाल्ने हो भने यो ढौरी फुलले पुरा वन नै ढाकेको देख्न सकिन्छ। अब हामी यो ढौरी फुलको बस्ती पार गरेपछि हाम्रा विभिन्न बोट बिरुवाहरू, हाम्रा प्राकृतिक सौन्दर्य सम्पत्तिहरूलाई हेर्दै हेर्दै जाँदैछौँ। यो यात्रा निरन्तर हाम्रो जारी नै छ, देख्न सक्नुहुन्छ। यसरी यो यात्राका क्रममा कतै कतै हाम्रो अब बिचमा चाहिँ पिच उम्किएको सडक पनि छ है। यो अलिकति नगरपालिकाले यसतर्फ ध्यान दिए पनि हुन्थ्यो। बिचमा सडकका खाल्डाखुल्डी, बर्सात लाग्दैछ होइन, कमसेकम अब असार लागेपछि मात्रै विकासको गति लिन सक्ने हाम्रो यो एरियामा यो खाल्डाहरू पुरिदिएको भए क्या गजब हुन्थ्यो भन्ने पनि हो। यो स्याला जाने सडक हो, यो गगने खोला स्याला जोड्ने सडक पनि हामी अलिकति माथि आइसकेका छौँ। र अलिकति मैले कुरा गर्न खोजेको कुरा यो नगरपालिकाले हाम्रो यो सडकहरूलाई स्तर उन्नति कमसेकम सदरमुकाम खलङ्गा जोड्ने, मुटु लाई जोड्ने, जो हामी नजिकै एउटा चर्चित र नमुना विद्यालय श्री त्रिभुवन माध्यमिक विद्यालयको क्षेत्र, जो नगरपालिकाको प्रशासकीय भवन रहेको क्षेत्र जाने सडकको खाल्डा नै यस्तो छ। हेर्नुहोस्, यो पिच उम्किएको छ। यसरी सडकको खाल्डा हेर्नुहोस् त ल, यस्तो अवस्था छ। यसरी हामी यो सडकको खाल्डा ल हेर्नुहोस्। अब त्यो बर्सातको समय असार मसान्तमा कामको विकासको गति लिने होइन, बजेट पनि जाजरकोटमा काम गर्न नसकेर कति बजेटहरू चाहिँ फ्रिज भएर जाने अवस्थाको देख्न सक्छौँ हामी। असारमा यति बजेट चाहिँ गयो, खेर गयो भने, तर त्यो जो खेर जाने बजेट हुन्छ त्यो बजेटलाई पनि हामीले यो पुनर्निर्माणमा सडकका खाल्डाहरू मात्रै यसरी हेर्नुहोस् त ल, यस्तो खाल्डाहरूलाई पुर्नेतर्फ चाहिँ ध्यान दिने हो भने एउटा स्थानीय सरकारको महसुस जनताले पक्कै पनि गर्न सक्नुहुन्थ्यो र गर्न पाउनु हुने थियो भन्ने हो। अब कार्यालय समय सुरु हुने बेला भइसकेको छ। कर्मचारी साथीहरू आफ्नो यात्रामा आफ्नो कार्यालयमा हिँडिसक्नु भएको छ। देख्न सक्छौँ हामी कतिपय अवस्थामा कर्मचारी साथीहरूका आफ्नै समस्या छन्। यो अब खाना खाएर अफिस जाने कि नास्ता खाएर अफिस जाने भने जस्तो 9 बजे नै कार्यालय सञ्चालन हुने अवस्थाले गर्दा अलिकति समस्या नै छ विभिन्न। यो हामी अब करिब करिब साब्दुलामा प्रवेश गर्दैछौँ। यहाँदेखि अलिकति माथि जिल्ला अस्पताल जाजरकोट छ, जो 50 शय्याको हस्पिटल हो र यो 50 शय्याको हस्पिटल योभन्दा माथि छ। हामी निरन्तर यात्रामा छौँ। यहाँ सल्लीका रुखहरू पनि देख्न सकिन्छ। यसरी सल्लीका रुखहरू, यो हाम्रो मोड हामी प्रवेश गर्दैछौँ। केही घुमाउरो मोडहरू पनि छन्, केही दृश्यहरू पनि छन्। यिनीहरू आफ्नै ल हेर्नुहोस्, यो बाटोको अवस्था यस्तो छ, पिच छ तर कतै कतै यो यसरी चाहिँ उम्किएको होइन। ल हेर्नुहोस्, यो खाल्डो यस्तो छ। हेर्नुहोस् त, यो बिचमा चाहिँ के कारणले खाल्डो पर्छ, बिचमा चाहिँ यो पिच के कारणले उम्कियो, त्यसपछि यसको ध्यान, यसमा ध्यान दिने निकाय चाहिँ के हो है। हामी चाहन्छौँ एउटा जिल्ला निर्माण गर्नका निम्ति, समग्र राष्ट्रलाई निर्माण गर्नका निम्ति एउटा गाउँ बन्नुपर्छ, जिल्ला बन्नका निम्ति एउटा समाज बन्नुपर्छ। त्यसरी हामीले आफ्नो गाउँ ठाउँको विकास गर्ने हो। त्यसकारण हाम्रो विकासको गतिलाई तीव्रता दिने एउटा सङ्कल्पमा हामी लाग्नुपर्छ। त्यसकारण हामी हाम्रा घर अगाडिका कमसेकम खाल्डाहरू, जो सडकमा भएका खाल्डाहरू पनि हामी जथाभावी फोहोर पानीलाई नबगाइदिने, हामीले आफ्नो घरको अगाडिको संरचना बनाउने कुरामा पनि हामी नागरिक आफै सचेत हुनुपर्छ कि कतै कतै हाम्रो सोचाइमा परिवर्तन गर्नुपर्छ कि भन्ने पनि हामीलाई महसुस हुने गर्छ। कहिले कहिले हामी सरकारलाई मात्रै गाली गर्ने, हाम्रो जो निकाय हो त्यो निकायलाई मात्रै एउटा चाहिँ सम्झिने परिपाटीको चाहिँ अन्त्य गर्नुपर्छ कि भन्ने पनि कहिलेकाहीँ सोच आउँछ। हामी यसरी हेर्नुहोस् त ल, यो पानी कहाँबाट आएको हो, के हो, पानी बगेको छ तर यो पानी हेर्नुहोस्, अब हामीले यो पानी सडकहरूमा बगाउँदै गर्दा के कुरामा ध्यान दिने, नालीको निकास नभएको हो कि होइन, नालीमा बगाइएको पानी नालीमै सकाउने अवस्थाको चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हो। हामी थाप्ले सदरमुकाम खलङ्गाको थाप्ले सुन्दरनगरी थाप्लेमा हामी प्रवेश गरिसकेका छौँ र यहाँबाट अगाडि नगरपालिकाको प्रशासकीय भवन र त्रिभुवन मावि जिल्ला अस्पताल जोड्ने सडक यसरी जान्छ। र अब हामी खलङ्गाको दृश्य यहाँबाट चाहिँ यो माथिल्लो थाप्ले जाने सडक हो, यो पनि निर्माणाधीन अवस्थामा देख्न सकिन्छ। यस्तै यसरी यो सदरमुकाम खलङ्गा थाप्लेभन्दा हामी केही अगाडि छौँ, देख्न सक्नुहुन्छ यहाँहरूले। हामीलाई यो थाप्लेदेखि केही बेर अगाडि हामी छौँ। अब हामी भेटनरी डाँडामा प्रवेश गर्दैछौँ। भेटनरी डाँडा मोड आइसकेको छ। यो जिल्ला अदालतको जग्गा भन्ने गरिन्छ। यहाँ अधिकांश बस्तीहरू निर्माण भएका छन्। यसरी यो नेपाल पत्रकार महासङ्घ जाजरकोट शाखाको भवन हो र यहाँ अफसेट प्रेस चाहिँ सञ्चालनमा छ। यस्तै यता घर छ, यो पशु अस्पतालको भवन हो र अहिले सशस्त्र प्रहरी बसाइ छ यहाँ नजिकै। सशस्त्र प्रहरीले यो भवनलाई प्रयोग गरिराखेको छ, केही बेर अगाडि हामीले देखाएको। र अब हामी खलङ्गाको मुटु ठाँटी बजारमा हामी प्रवेश गर्दैछौँ। नजिकै छ, यसरी देख्न सक्नुहुन्छ। हाम्रा विभिन्न कुनै बेला यो बाटो थियो यो बस्ती, तर यो बस्ती बाटो हुँदै गर्दा यो बस्ती हो। यो मेन हाम्रो ठाँटी जोड्ने सडक हो, ठाँटी जोड्नलाई बनाएको सडक हो र ठाँटीको यो बस्ती माथि छ। हामी तल्लो बाटो भएर हामी यात्रामा छौँ। तल्लो बाटोको यात्रा, यी घरहरू यहाँ छन् र यो हामी यहाँ रेड क्रस भवन यहाँ माथि छ। यहाँ पनि यो बाटो अब के भन्ने त्यस्तै छ, हेर्नुहोस् खल्लाखुल्ली, यो पानी बगाएको जथाभावी यो चाहिँ निकास, यो पानीको निकास हुन नसकेको र यो ढलको उचित व्यवस्थापन नहुँदा केही फोहोर दुर्गन्धित, केही अलिकति यसलाई चाहिँ दुर्गन्धित बस्ती पनि भन्न सकिन्छ। यो फोहोरहरू पनि हेर्नुहोस् त, यो बिचमा जसरी जथाभावी फालिएको छ। यो फोहोर नगरपालिकाले चाहिँ पटक पटक ट्र्याक्टरको चाहिँ फोहोर उठाउनलाई ट्र्याक्टरको व्यवस्थापन गरिएको छ भन्छ, तर नगरपालिकाले यो फोहोर नदेखेको हो कि नजानेर चाहिँ नउठाएको हो कि के भएको हो, यो फोहोर पनि यो नगरपालिकाले चाहिँ उठाउन सकिराखेको छैन, देख्न सक्नुहुन्छ।
हामी निरन्तर यात्रालाई निरन्तरता दिइरहेका छौँ र यो निरन्तरताको यात्रा यहाँ यो खलङ्गाको सबैभन्दा पुरानो र चर्चित होटल बागलुङ होटलदेखि हामी तल छौँ। यो माथि बागलुङ होटल यो खलङ्गाको पुरानो र चर्चित, निकै चर्चित होटल हो। कुनै समय यो होटल चाहिँ निकै चल्ने गर्दथ्यो। हामी यतिखेर अब लगभग लगभग हाम्रो भिडियो अन्तिम अन्तिम चरणमा छ। हाम्रो एकीकृत कर्णाली सिँचाइ विकास आयोजनाको अफिस प्रवेश गरेका छौँ र यसरी यो मोडमा हामी आइसकेका छौँ। हामीलाई हेरेर साथ दिनुभयो, हामीलाई हेर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा यहाँसँग भेट हुने नै छ। अहिलेको यो भिडियोबाट पनि हामी बिदा हुन्छौँ। हवस् त।